लुम्बिनी प्रदेश सरकारको मुख्य न्यायाधिवक्तामा यमलाल खनाल नियुक्त हुनुभएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले खनाललाई संविधानको धारा 160 को उपधारा 2 अनुसार बिहिबार मुख्य न्यायाधिवक्तामा पदमा नियुक्त गर्नुभएको हो। मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुख मुख्य न्यायाधिवक्तामा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 9 निवासी खनाल लामो समयदेखि कानून व्यवसायका क्षेत्रमा काम गर्दै आउनु भएको छ। स्थानीय सरकार संस्थागत क्षमता मूल्याङ्कन लिसामा दाङको राप्ती गाउँपालिका देशकै तेस्रो भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्ने स्थानीय सरकार संस्थागत क्षमता मूल्याङ्कन नतिजामा राप्ती गाउँपालिकाले 86.765 अङ्कसहित तेस्रो बनेको हो। पहिलो हुने पालिकाले 87.76, दोस्रो हुने पालिकाले 87.25 अङ्क प्राप्त गरेका छन्। जनप्रतिनिधि र कर्मचारीको सामान्य वेमा काम गर्दा पालिकाका हरेक क्षेत्रमा उत्कृष्ट नतिजा हासिल गरेको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो। साथै राप्ती गाउँपालिका दाङको भने पहिलो हुन सफल भएको छ। लुम्बिनी प्रदेश सरकारले पूर्व पदाधिकारीलाई दिँदै आएको सुविधा कटौती गर्ने निर्णय गरेको छ। बिहिबार बसेको लुम्बिनी मन्त्री परिषदको बैठकले पूर्व मुख्यमन्त्री र पूर्व सभामुखलाई दिँदै आएको सुविधा खारेज गर्ने निर्णय गरेको सरकारको प्रवक्ता कृषि तथा भूमि व्यवस्था मन्त्री दिनेश पन्थीले जानकारी दिनुभएको छ। बिहिबार बसेको लुम्बिनी मन्त्री परिषदको बैठकले पूर्व मुख्यमन्त्री र पूर्व सभामुखलाई दिँदै आएको सुविधा खारेज गर्ने निर्णय गरेको सरकारका प्रवक्ता कृषि तथा भूमि व्यवस्थापन मन्त्री दिनेश पन्थीले जानकारी दिएका थिए। 31 भदौ 2079 को प्रदेश मन्त्री परिषद बैठकले पूर्व पदाधिकारीलाई सेवा सुविधा दिने निर्णय गरेको थियो। यो निर्णयका आधारमा पूर्व मुख्यमन्त्री तथा पूर्व सभामुखले सेवा सुविधा लिँदै आएका थिए। पूर्व पदाधिकारीले गाडी, इन्धन, मर्मत खर्च, चालक, PSO को सुविधा लिँदै आएका थिए। यस्तै प्रदेश सरकारले मन्त्रीहरूलाई आचार संहिता लागू गर्ने निर्णय गरेको छ। बैठकले कर्मचारीको संगठन तथा व्यवस्थापन सर्वेक्षण पनि पारित गरेको छ। 12 जिल्लामा घरेलु तथा साना उद्योग कार्यालय, पर्यटन कार्यालयको समेत जिम्मेवारी दिने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। सरकारले नेपाली नागरिकहरूलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न र स्वास्थ्य सेवाको पहुँच आम नागरिकहरूमा स्थापित गर्नका लागि योगदानमा आधारित स्वास्थ्य बीमाको नीति कार्यान्वयनमा ल्याएको छ। तर यसको आम नागरिकहरूमा सहज पहुँच स्थापित हुन सकेको छैन भने सेवा लिनका लागि पनि विभिन्न प्राविधिक झन्झट तथा औषधिहरूको सहज उपलब्धता नै ती स्वास्थ्य संस्थाहरूमा उपलब्ध नहुने नागरिकको गुनासो रहेको छ। स्वास्थ्य सेवाको उपभोगमा सुधार ल्याउन सामाजिक स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य बीमा सुनिश्चित गर्ने उद्देश्यले 2072 सालमा सामाजिक स्वास्थ्य सुरक्षाका रूपमा सुरुवात गरेको छ। यो अन्तर्गत यो कार्यक्रम हाल स्वास्थ्य बीमा बोर्डले सञ्चालन गर्दै आएको छ। स्वास्थ्य बीमा कार्यक्रम स्वास्थ्य सेवा उपयोगको क्रममा हुने आयोजित खर्चको जोखिमलाई अग्रिम व्यवस्थापन गर्दै वित्तीय संरक्षण प्रदान गर्ने अवधारणा अन्तर्गत सरकारले ल्याएको सामाजिक सुरक्षाको एक महत्त्वपूर्ण कार्यक्रम पनि मानिएको छ। नेपाल सरकारको दिगो विकास लक्ष्य पूरा गर्नका लागि पनि नेपाल सरकारले यो कार्यक्रम ल्याएको छ। तर सेवाग्राहीहरूमा समेत यो सेवाका सन्दर्भमा गुनासै गुनासो रहेका छन्। स्वास्थ्य बीमा नाफामूलक र व्यावसायिक कार्यक्रम नभई सेवामूलक सामाजिक सुरक्षा कार्यक्रम हो। नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क र सामाजिक सुरक्षाको हक प्रदान गरेको छ। नेपालको संविधान 2072 को धारा 51 जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत नागरिकको स्वास्थ्य बीमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँचको व्यवस्था मिलाउने उल्लेख छ। गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने नागरिकको अधिकारको संरक्षण गर्न स्वास्थ्य बीमाद्वारा पूर्व भुक्तानीको माध्यमबाट बीमितको आर्थिक जोखिम न्यूनीकरण गर्न तथा स्वास्थ्य सेवा प्रदायकको दक्षता र जवाफदेहिता अभिवृद्धि गरी स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच सुनिश्चित गर्न स्वास्थ्य बीमा ऐन 2074 र स्वास्थ्य बीमा नियमावली 2075 जारी भइरहेको छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेशका 12वटै जिल्लामा पर्यटन कार्यालय स्थापना गर्ने भएको छ। मन्त्री परिषद बैठकले प्रदेशका 12वटै जिल्ला स्थित घरेलु तथा साना उद्योग कार्यालयमा पर्यटन कार्यालय समेत रहने निर्णय गरेको हो। साथै पर्यटन डिभिजन कार्यालय रूपन्देही र पर्यटन डिभिजन कार्यालय बाँकेलाई खारेज गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। अहिलेसम्म यी दुई डिभिजनलाई प्रदेशको पर्यटन क्षेत्रको अधिकार थियो। उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले यो प्रस्ताव मन्त्री परिषद बैठकमा पेश गर्नुभएको थियो। मन्त्री न्यौपानेले पेश गरेको प्रस्ताव मन्त्री परिषदबाट निर्णय भएको हो। पर्यटन कार्यालय प्रदेशका सबै जिल्लामा स्थापना गर्दा सहज हुने भएकोले सबै जिल्लामा कार्यालय स्थापनाका लागि आफूले मन्त्री परिषदमा सिफारिस गरेको र मन्त्री परिषदबाट यो निर्णय आएको उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले जानकारी दिनुभएको थियो। सबै जिल्लामा पर्यटन कार्यालय समेत स्थापना भएकोले पर्यटन विकासमा सहज हुने समेत मन्त्री न्यौपानेले जानकारी दिनुभएको थियो। दाङमा टिमुर उत्पादनमा वृद्धि भएको छ। जिल्लाका पहाडी क्षेत्रका किसान टिमुरको व्यावसायिक उत्पादनमा जोडिएपछि टिमुरको उत्पादनमा वृद्धि हुँदै आएको छ। डिभिजन वन कार्यालय घोराईका अनुसार जिल्लामा टिमुर उत्पादनमा वृद्धि भएसँगै बाहिर किसानी समेत बढ्न थालेको छ। टिमुर रोप्नका लागि निशुल्क बिरुवा वितरणसँगै थोरै लगानी र कम मेहनतमा सजिलै टिमुर खेती गर्न सकिने भएकोले पहाडी क्षेत्रका किसानले व्यावसायिक रूपमै टिमुर खेती गर्न थालेको डिभिजन वन कार्यालय दाङका वरिष्ठ वन अधिकृत टेकन प्रसाद आचार्यले बताउनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2080-81 मा जिल्लामा राष्ट्रिय वनबाट 20,135 केजी र निजी वनबाट 1,49,670 केजी गरी 1,39,805 केजी टिमुर उत्पादन भएको छ। यो गत आर्थिक वर्षको तुलनामा 64,000 केजी बढी हो। डिभिजन वन कार्यालय घोराईका अनुसार आर्थिक वर्ष 2079-80 मा राष्ट्रिय वनबाट 18,000 केजी र निजी वनबाट 82,906 गरेर 1,05,906 केजी टिमुर जिल्लामा उत्पादन भएर बाहिर जिल्ला निकासी भएको थियो। यसैगरी जिल्लामा आर्थिक वर्ष 2078-79 मा 2,41,742 केजी टिमुर बिक्री भएको थियो। जसमध्ये राष्ट्रिय वनबाट 29,550 केजी र निजी वनबाट 2,12,192 केजी टिमुर जिल्लाबाट बिक्री भएको डिभिजन वन कार्यालय घोराईले जनाएको छ। उत्पादनको दृष्टिले दाङको पहाडी क्षेत्रलाई टिमुर पकेट क्षेत्रका रूपमा लिने गरिन्छ। हावापानीका दृष्टिले टिमुर उत्पादनका लागि दाङको पहाडी क्षेत्र अनुकूल रहेको भन्दै डिभिजन वन कार्यालयले 2076 मा टिमुर पकेट क्षेत्र घोषणा गरेर किसानलाई प्रत्येक वर्ष टिमुरका बिरुवा निशुल्क वितरण गर्दै आएको वरिष्ठ वन अधिकृत आचार्यले बताउनुभयो। यसबीचमा करिब 3 लाख बढी टिमुरका बिरुवा रोपिएका छन्। बंगलाचुली गाउँपालिका तथा घोराई उपमहानगरपालिका 19 का विभिन्न स्थानमा व्यक्तिगत तथा समूहका माध्यमबाट समेत टिमुर खेती हुने गरेको छ। व्यावसायिक टिमुर उत्पादनले किसानको आय आर्जनमा वृद्धि भएको भन्दै वरिष्ठ वन अधिकृत आचार्यले भन्नुभयो, थोरै लगानी र कम मेहनतमै टिमुर खेतीबाट राम्रो आम्दानी हुने गरेको छ। उत्पादन भएको टिमुर बिक्रीमा पनि समस्या छैन, घरबाटै व्यवसायीले लैजाने गरेका छन्। टिमुर पकेट क्षेत्र अन्तर्गत जिल्लाको बंगलाचुली गाउँपालिका सहित घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका र शान्तिनगर गाउँपालिकाको पहाडी क्षेत्रलाई लिने गरिन्छ। अहिले देशभर मनसुन वायुको प्रभाव रहेको छ। मनसुनको न्यून च्यापिनी रेखा पश्चिमतिर सरदर स्थानमा र पूर्वतिर सरदर स्थानको केही उत्तर दिशातर्फ अव्यवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारण यता बदली रहेको छ। कोशी प्रदेशका केही स्थानहरूमा तथा मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारण यता बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति कोशी, मधेस, बागमती र सुदूरपश्चिमका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।
जिल्लाको राजापुर नगरपालिका 4मा रहेको अमर शहीद श्री दशरथ चन्द माध्यमिक विद्यालयमा सामाजिक विषयको शिक्षक नहुँदा कक्षा 9 को त्रैमासिक परीक्षा रोकिएको छ। नगरपालिकाले दरबन्दी मिलानका क्रममा विद्यालयमा कार्यरत सामाजिक विषयको शिक्षकलाई अयन्त्र सरुवा गरेपछि पदपूर्ति नहुँदा 3 महिनादेखि विद्यालयमा सामाजिक विषयको अध्यापन गराउने शिक्षकको अभाव छ। दरबन्दी मिलानका क्रममा गत जेठमा नगरपालिकाले विषयगत शिक्षक सरुवा गरेपछि हालसम्म पनि पदपूर्ति नभएको विद्यालयका प्रधानाध्यापक सरोज कुमार झाले जानकारी दिनुभयो। उहाँका अनुसार कक्षा 9मा 150 विद्यार्थी अध्ययनरत छन्। अरू विषयको शिक्षक अभाव नभएकोले प्रश्नपत्र तयार गरी त्रैमासिक परीक्षा भइसकेको छ। प्रधानाध्यापक झाले बताउनुभयो, सामाजिक विषयको शिक्षकको अभावमा प्रश्नपत्र नबन्दा परीक्षा हुन सकेको छैन। उहाँका अनुसार सोही विषयको एकजना शिक्षक 2 वर्ष अघि निलम्बनमा पर्नु भएको थियो। उहाँको ठाउँमा आउनुभएका शिक्षक पनि दरबन्दी मिलानका क्रममा गत जेठमा सरुवा भएपछि पठन पाठन प्रभावित भएको हो। नगरपालिकासँग पटक पटक शिक्षक माग गरिरहेको भन्दै हालसम्म सुनवाई नभएको उहाँले उल्लेख गर्नुभएको थियो। सामाजिक विषय शिक्षक सहित अभाव रहेको शिक्षकको दरबन्दी आह्वान गरेर शिक्षकको पदपूर्ति गर्ने योजना रहेको नगरपालिकाका शिक्षा शाखा प्रमुख दलबहादुर चौधरीले बताउनुभयो। विद्यालयमा सामाजिक मात्र नभई गणित, अंग्रेजी विषय शिक्षकको समेत समस्या रहेको विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष राजकुमार उपाध्यायले बताउनुभयो। कक्षा 12 +2मा पनि राजनीतिक शास्त्र विषयगत शिक्षक अभाव छ। पटक पटक शिक्षक माग गर्दा पनि नगरपालिकाले कार्यविधि बनाएर व्यवस्था गर्ने बताउँदै आएको छ। नगरपालिकासँग समन्वय गरी समस्या समाधान गर्छौं, उहाँले भन्नुभयो। दाङमा एक महिनामा 191 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। गएको साउन 1 गतेदेखि भदौ 7 गतेसम्म जिल्लामा 191 जनामा डेंगू संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय दाङका फोकल पर्सनल कमल चन्दले जानकारी दिनुभयो। फोकल पर्सनल चन्दका अनुसार घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा साउन महिनामा 104 जना र भदौ महिनामा 40 गरी 144 जना बिरामीमा डेंगू संक्रमण पुष्टि भएको थियो। त्यसैगरी तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा साउन महिनामा 20 जना र भदौ 7 गतेसम्म 27 जना गरी 47 जनामा डेंगू संक्रमण पुष्टि भएको थियो। सबै डेंगू संक्रमित उपचारपछि घर फर्किसकेको फोकल पर्सनल चन्दले जानकारी दिनुभएको थियो। उहाँका अनुसार डेंगू संक्रमित रहेका सबैको अवस्था सामान्य रहेको छ।